सरकार ढाल्न खबरदारी सभा गरेको होइन, आफै कुहिएर ढल्छ, प्रचण्डको भनाई। उनी भन्छन्, खबरदारी सभा रबि लामिछानेलाई बचाउन भनेर प्रचार गरियो, हर हालतमा रविलाई बचाउनै पर्छ भन्ने केपी ओली हो। नेपाली जहाँ पुग्छ त्यहाँ जागरणको बत्ती बल्छ, प्रधानमन्त्री ओलीको भनाई। कोप 29 मा हिमालदेखि समुद्रसम्मको विषय सशक्त रूपमा उठाउँछौं, प्रधानमन्त्री ओलीको धारणा। सामान्य खबरदारी सभा गर्दा सरकार थुरथुर काम्यो, हितमान शाक्यको उद्घोष। ओली सरकारको 100 दिन जनतालाई कुसमुकुस भयो, यशोदा सुवेदीको धारणा। आत्मा आलोचित हुँदै बाबुरामको आह्वान, हामीले बाटो बिरायौं, वैकल्पिक शक्तिको निर्माणमा जुटौं। जनमत र कांग्रेस कार्यकर्ता बीच प्रहरी कार्यालयमा झडप, पूर्व मन्त्रीको गाडी तोडफोड। जनताको समस्याप्रति सरकार गम्भीर छ, संचार मन्त्री गुरुङको धारणा। सरकारलाई नारायण काजीको चेतावनी, अब पनि नसचे माओवादीले अर्को कदम चाल्छ, विष्णु रिजालको टिप्पणी। आजको जुलुसले माओवादीको ओह्रालो यात्राको श्रृङ्खला प्रष्ट देखायो। इन्सपेक्टर बिनु साई प्रकरणमा नयाँ ट्विस्ट, त्यही गिरोहद्वारा दरबार मार्गमा पहिल्यै हनी ट्र्याप, त्यसपछि मिसन भैँसेपाटी। कञ्चनपुरमा दाम्पति हत्या प्रकरणमा 2 दर्जन बढीसँग सोधपुछ, सीडीआर मार्फत पनि अनुसन्धान। डेंगी संक्रमण पुष्टि हुनेको संख्या 27,000 नाग्यो। उपेन्द्र यादवले सत्ता लालु पत्ताका कारण पटक पटक मधेससँग धोका गरे, मन्त्री यादवको भनाई। तापमान वृद्धिलाई सीमित गर्ने प्रयासमा सबै राष्ट्र एकजुट हुनुपर्छ, वन मन्त्री शाहीको उद्घोष। भ्रष्टाचार शून्यमा झार्न नेतृत्वमा पारदर्शिता हुनुपर्छ, मुख्यमन्त्री आचार्यको धारणा। गैर आवासीय नेपाली संघको ग्लोबल सम्मेलन आज र भोलि काठमाडौँमा हुँदै, माल्टा पठाइदिन्छु भन्दै ठगी गर्ने पक्राउ। इरानको आणविक र तेल साइटहरूबाट टाढा रहन इजरायललाई बाइडेनको चेतावनी। र अन्त्यमा लिग 2 को अमेरिका सिरिजका लागि नेपाली टोलीको घोषणा लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 11 गते आइतबार, नेपाल सम्मत 1144 तदनुसार 2024 आज अक्टोबर 27 तारिक, आज कार्तिक कृष्ण दशमी तिथि। दर्शकबिन सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। सरकार ढाल्न खबरदारी सभा गरेको होइन, आफै कुहिएर ढल्छ, प्रचण्डको भनाइको प्रसंगबाट। दर्शकबिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार ढल्नका लागि नभई खबरदारी गर्न माओवादी सडकमा आएको बताएका छन्। शनिबार काठमाडौँमा गरिएको खबरदारी सभामा बोल्दै उनले भ्रष्टाचारी दलाल बिचौलियालाई संरक्षण गर्ने अहिलेको सरकार आफै कुहिएर झर्ने पनि टिप्पणी गरेका छन्। उनले माओवादीले खबरदारी सभा गर्ने बित्तिकै सत्ता पक्ष आतंकित भएको बताउँदै अझै भ्रष्टाचारीलाई संरक्षण नगर्न पनि चेतावनी दिएका छन्। अध्यक्ष प्रचण्डले माओवादीले सरकारको भ्रष्ट गतिविधिमाथि खबरदारी नगर्ने हो भने संघीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्ने बताएका छन्। संविधान र गणतन्त्रको रक्षाका लागि खबरदारीमा जान आवश्यक रहेको उल्लेख गर्दै सडकबाट सरकार फाल्न नलागेको टिप्पणी पनि गरेका छन्। उनले कांग्रेस र एमालेसँग समीकरण गरेर गल्ती गरेको महसुस गरेको र मन्त्री प्रधानमन्त्री बनाइदिनुहोस् भनेर नआउने बताएका छन्। भ्रष्ट पार्टी र तिनका नेताको संगतले माओवादी बिग्रँदै गएको सच्चिएर अघि बढ्ने बताउँदै ढुक्कले सरकार चलाउन आग्रह पनि गरेका छन्। यसैबीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीले आयोजना गरेको खबरदारी सभा रबि लामिछानेलाई बचाउनका लागि भनेर गरिएको प्रचारको खण्डन गरेका छन्। उनले आफू दोषी कोही बच्न नहुने र निर्दोष कोही फस्न नहुनेमा सचेत रहेको पनि स्पष्ट पारेका छन्। उनले भने, यो खबरदारी सभा रबि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। हामीले बडो प्रष्टताका साथ भनेका छौं, दोषी कोही बच्नु हुँदैन, निर्दोष कोही फस्नु हुँदैन। सबै सहकारी पीडितले न्याय पाउनुपर्छ। मैले सरकारको नेतृत्व गर्दा सहकारी पीडितको पक्षमा न्यायको लागि 50औं बैठक सिंहदरबारमा राखेका छौं। संसदमा छानबिन समिति बनाउन उचित हुन्छ, यो कुरा मैले राखेको हो। रबि लामिछानेको कुरा चलिराखेको थियो। रविले बन्नुपर्छ भनेको हो, छानबिन समिति बन्नु हुँदैन भन्ने केपी ओली हो। हर हालतमा रविलाई बचाउनै पर्छ भन्ने केपी ओली हो। तर अहिले सरकारले जे रवैया अपनाएको छ त्यसमा हाम्रो आपत्ति छ। त्यही प्रतिवेदनमा गम्भीर गल्ती भएका एमालेसँग सम्बन्धित व्यक्तिलाई कांग्रेसका नेतालाई केही गर्न नपर्ने, राजनीतिक पूर्वाग्रहले गिरफ्तार गर्ने कुरा बेठिक छ। प्रचण्डले कसैलाई बचाउन यो विरोधमा गरेको होइन। प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकार भ्रष्टाचारको मुद्दामा प्रचण्ड पनि देखियो भने त्यसलाई पनि गिरफ्तार गर भनेको हो। माओवादीको मान्छे पर्यो भनेपछि नछोड्नु भनेको मै हो, उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जहाँ पुग्छन् त्यहाँ जागरणको बत्ती बाल्छन् र आफ्ना पहिचान छाड्छन् भन्ने आह्वानलाई कायम राख्न आग्रह गरेका छन्। विश्व नेपाली साहित्य महासंघद्वारा आयोजित तेस्रो विश्व नेपाली साहित्यिक सम्मेलनमा प्रधानमन्त्री ओलीले साहित्य मनोरञ्जनका साथै समाजलाई जागृत गर्दै अग्रगमनको सन्देश दिने विधा भएकाले यसको महत्व अधिक रहेको बताएका छन्। उनले देशको मौलिक साहित्य र कलालाई विश्वमा चिनाउन यस्ता सम्मेलन सहभागीमा हुने बताउँदै कोभिड-19 का बेला हिम्मतखण्ड कला साहित्य सम्मेलनलाई पुनः निरन्तरता दिने तयारी गरिएकाले उक्त सम्मेलनमा सहभागिताका लागि स्रष्टाहरूलाई आग्रह पनि गरेका छन्। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी महिना अजरबैजानको बाकुमा हुने जलवायु सम्बन्धी विश्व सम्मेलन कोप-29 हिमालदेखि समुद्रसम्मका विषयलाई सशक्त रूपमा उठाउने बताएका छन्। वन तथा वातावरण मन्त्रालयले शुक्रबार आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनमा उनले संयुक्त राष्ट्रसंघको 79औं महासभामा आफूले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई कोप-29 सम्मेलनमा सशक्त रूपमा आवाज उठाउने पनि बताएका छन्। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको तेस्रो बैठकले जलवायु परिवर्तनमा नेपालको अडान र दृष्टिकोणलाई कोप-29मा प्रस्तुत गर्ने निर्णय गरेको छ। कोप-29मा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वको प्रतिनिधिमण्डल सहभागी हुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले मुलुकका हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको सन्दर्भमा विश्वमा भएको कार्बन उत्सर्जनका कारणहरू हिमालहरू जोगाउन र देशले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनु विश्वको हितमा हुने पनि बताएका छन्। माओवादी केन्द्रका सचिव हितमान शाक्यले माओवादी केन्द्रले सामान्य खबरदारी सभा गर्न लागेको थाहा पाएपछि सरकारले 7 बुँदे विज्ञप्ति जारी गरेको बताएका छन्। शनिबार काठमाडौँमा माओवादी केन्द्रले गरेको खबरदारी सभामा बोल्दै शाक्यले सरकार थुरथुर काम्दै आफ्नो अप्सन देखेको पनि आरोप लगाएका छन्। डराएको सरकारले सडकबाट सरकार परिवर्तन हुन सक्ने विज्ञप्ति निकालेको बताउँदै माओवादीले सरकार बदल्ने अभियान नभएको पनि बताएका छन्। केवल सरकारलाई खबरदारी रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा समयमा पाठ्यपुस्तक पुर्याउने, सरकारी कार्यालयमा लाइन बस्न नपर्ने व्यवस्था जस्ता काम गरेको, भ्रष्टाचारको विरुद्धमा सम्पूर्ण फाइल खोल्ने अभियान चलाएपछि सरकार ढालिएको पनि बताएका छन्। उनले भने भ्रष्टाचार विरुद्धको अभियान अघि बढाएपछि त्यसको सुई अहिले सरकारमा बसेका मान्छेहरूतिर नै सोझियो। उनीहरू विरुद्ध सुई सोझिएपछि मुटुमा ढ्याङ्ग्रो ठोक्यो, त्यसपछि सरकार परिवर्तन खेल सुरु भयो। प्रचण्डले राम्रो काम थालेको भ्रष्टाचारीलाई पक्राउ गर्न जारी राखेपछि सरकार परिवर्तन भएको बताउँदै उनले बिचौलिया र लुटेरा वर्गले अहिलेको सरकार बनाइदिएको टिप्पणी पनि गरेका छन्। जहाँ जहाँ राम्रो काम भइरहेको छ त्यहाँ त्यहाँ ओली सरकारले आक्रमण थालेको शाक्यको भनाइरहेको थियो। विद्युत प्राधिकरण लगायतका राम्रा काम गरेका संस्था विरुद्धमा सरकार लागेको उनले बताएका छन्। यस्तै माओवादी केन्द्रकी नेत्री यशोदा सुवेदी गुरुङले कांग्रेस एमाले गठबन्धनको केपी ओली नेतृत्वको सरकारको 100 दिनमै उकुसमुकुस भएको बताएकी छिन्। काठमाडौँमा गरिएको खबरदारी सभामा बोल्दै उनले मध्यरातमा अपवित्र गठबन्धन गरेर सरकार बनाएको बताउँदै सरकार भ्रष्टाचारी बिचौलियाको संरक्षणमा लागि परेको आरोप लगाएकी छिन्। उनले भनिन्, बाढी पहिरोबाट आक्रान्त जनतालाई राहत दिनुको सट्टा उनीहरूलाई थप पीडित बनाउने काम सरकारबाट भइरहेको छ। हामी खबरदारी गर्न चाहन्छौं, यसरी बेलगाम ढंगले अघि बढ्ने हो भने नेपाल र नेपाली जनताको भाग्य र भविष्यवाणीमाथि खेलवाड गर्ने हो भने नेपाली जनता चुप लागेर बस्ने छैनन्। उनले नेपाली जनताले सरकारका कामको सशक्त प्रतिकार गर्ने बताउँदै नेपाली चाहना अधिकार कुल्चने दुर्प्रयास नगर्न चेतावनी समेत दिएकी छिन्। सरकारले भूमाफिया भ्रष्टाचारीसँग मिलोमतो गरेमा निरन्तर खबरदारी गर्ने बताएकी छिन्।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति अभियानको स्थापनाकालदेखिका सबैलाई पुनः पार्टीमा एकताबद्ध हुन आह्वान गरेका छन्। उनले देशमा सच्चा अग्रगामी वैकल्पिक शक्तिको निर्माणमा जुट्न सबैलाई आह्वान पनि गरेका हुन्। उनले भनेका छन्, नेसपा नयाँ शक्तिको हालै पोखरामा उल्लासका साथ सम्पन्न प्रथम विधान अधिवेशनले नयाँ शक्ति अभियानको स्थापनाकालदेखिका सबै साथीलाई पुनः पार्टीमा एकताबद्ध भएर देशमा सच्चा अग्रगामी वैकल्पिक शक्तिको निर्माण गर्न आह्वान गरेको छ। पछिल्ला घटनाक्रमले देशलाई राजनीतिक अस्थिरता, भ्रष्टाचार, अविकसित बेरोजगारी, जाति, क्षेत्रीय लैङ्गिक विभेद, परनिर्भरता, वैदेशिक हस्तक्षेप लगायतको दुष्चक्रबाट मुक्त गरेर छिटो समुन्नत र समानतामूलक नयाँ नेपाल निर्माण गर्न स्पष्ट अग्रगामी विचार, नीति, कार्यक्रम, नेतृत्व सहितको वैकल्पिक राजनीतिक शक्तिको अपरिहार्यता रहेको थप पुष्टि गरेकाले उनले उल्लेख गरेका छन्। नेता भट्टराईले भनेका छन्, यात्रा गर्दा बाटो बिराएमा हराएमा जहाँबाट बिराएको हो त्यही फर्कनु भन्ने लोकोक्ति छ। हामीले पनि जानेर नजानेर नयाँ शक्ति निर्माण गर्ने क्रममा बाटो बिरायौं। अब आफ्नो हिस्सामा पर्ने गल्ती कमजोरीप्रति आत्मआलोचित हुँदै कसैप्रति कुनै आग्रह पूर्वाग्रह नराखी सबै साथीलाई यो महाअभियानमा एकताबद्ध हुन हार्दिक अनुरोध गर्दछु, उनको भनाइरहेको छ। लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा संसदीय दलका नेता सीके गुप्तामाथि प्रहरी कार्यालय अगाडि कांग्रेस कार्यकर्ताले हातपात गरेका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीको प्राङ्गणमा शनिबार पुगेका उनलाई कांग्रेस निकट युवाहरूको समूहले हातपात गरेका छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित इलाका प्रहरी कार्यालय अगाडि दुई समूहको विवादमा पुगेका गुप्तामाथि युवाहरूको समूहले हातपात गरेको हो। हातपातपछि आफूलाई असुरक्षित महसुस गर्दै प्रहरी कार्यालयभित्रै 1.5 घण्टादेखि बस्दै आएको उनले जानकारी दिएका छन्। उनले कांग्रेस नेता फकरुद्दिन खानको भतिज एन्जन खान, ओजन खान सहितको समूहले आक्रमण गरेको गुप्ताले बताएका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीका इन्चार्ज प्रहरी निरीक्षक दीपक मगरातीका अनुसार दुई समूहबीच उत्पन्न विवादका बीच सांसद गुप्ता आफ्नो कार्यालयतर्फ आउँदै गर्दा बाटोमा हातपात भएको जानकारी दिएका छन्। पूर्व सांसद फकरुद्दिन खानका भतिज एन्जन खान नेतृत्वको समूहले आफूमाथि आक्रमण गरेको सांसद गुप्ताको भनाइ छ। प्रहरी कार्यालयको गेट अगाडि नै ममाथि हातपात भएको प्रयास भयो। मसँगै रहेका दुईजना साथीहरूमध्ये एकजनालाई उनीहरूले बाहिर निकालेरै कुटपिट गरे। घटनाको विवरण सुनाउँदै गुप्ताले भने, सायद म पनि गाडीबाट बाहिर निस्केको भए उनीहरूले ज्यानै लिने थिए होला। मुस्किलले ज्यान बचाएर अहिले प्रहरी कार्यालयभित्र बसिरहेको छु, उनको भनाइरहेको थियो। इलाका प्रहरी कार्यालयका लुम्बिनीका प्रमुख मगरातीका अनुसार भैसिहामा युवाहरूबीच विवाद उत्पन्न भएको थियो। उक्त विवादमा पूर्व सांसद फकरुद्दिनका भतिज नेतृत्वको समूह र सांसद सीके गुप्ता समर्थक बीचको समूह आपसमा भिडेका थिए। सामाजिक सञ्जालमा स्ट्याटस लेखेको विषयमा उत्पन्न विवादले उग्र रूप लिएपछि यो अवस्थासम्म आएको भन्ने हामीले बुझेका छौं, उनको भनाइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताका समस्या समाधान गर्न वर्तमान सरकार गम्भीर रहेको बताएका छन्। नेपाल कम्युनिष्ट पार्टी एमाले जिल्ला कमिटिद्वारा दशैं तिहार नेपाल सम्भत छठका अवसरमा बेसी शहर नगरपालिका 8मा आयोजित कार्यक्रममा उनले सरकारले बाढी पहिरो पीड़ित, सहकारी पीड़ित, कृषक व्यवसाय, निर्माण व्यवसाय लगायत सबै पेसाकर्मीलाई सहयोग पुग्ने गरी सरकारले काम गरिरहेको बताएका छन्। बाढी पहिरोबाट अति प्रभावित पालिकालाई रु 1 करोड़, मध्यम क्षति भएकालाई रु 60 लाख प्रदान गर्ने निर्णय सरकारले गरेको जानकारी दिँदै उनले अस्थायी बासको व्यवस्था पनि सरकारले गर्ने बताएका छन्। मन्त्री गुरुङले 30 लाख दुध किसान मध्ये 15 लाख किसानको समस्या समाधान गर्नेदेखि निर्माण व्यवसायलाई भुक्तानी दिन सम्मका काम सरकारले प्राथमिकताका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वर्तमान सरकार गठन भए यता आफूले मुलुकको अर्थतन्त्रमा सुधार गर्न हरसम्भव प्रयास गरिरहेको प्रधानमन्त्री केपी ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध तथा छिमेकीहरूसँगको सम्बन्ध विस्तारमा विशेष जोड दिएको, देशलाई विश्व बैंक, एसियाली विकास बैंक साथै युरोपेली बैंकहरूले पनि वातावरण, शिक्षा र स्वास्थ्य क्षेत्रमा खुल्ला हृदयले सहयोग गरिरहेको संचार मन्त्री गुरुङको भनाइरहेको छ। सहकारीको रकम ठगीमा मुछिएका सबैलाई छानबिनको दायरामा ल्याउने र ठगीको अभियोगमा अनुसन्धानका निम्ति प्रहरीको नियन्त्रणमा रहेको सबैलाई कानून अनुसार कारवाही हुने बताएका छन्। ऐन कानून विपरीत गर्ने सबैलाई कानूनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै संचार मन्त्री गुरुङले सत्ता पक्ष र विपक्ष नहेरिने, कसैको दबाव र प्रभावमा सरकार नपर्ने प्रश्न पारेका छन्। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न सरकारले नीति तर्जुमा गर्न लागेको पनि बताएका छन्।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारी ठग र राज्य लुट्नेहरूले निद हराम भएपछि प्रचण्ड नेतृत्वको सरकार ढालेको दावी गरेका छन्। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको अभियान चलाएर सामाजिक र आर्थिक रूपमा अगाडि बढाउने प्रयास गरेको पनि बताएका छन्। उनले भने, हामीले भ्रष्टाचार र ठगी विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं, राज्यलाई लुट्नेहरू विरुद्ध ठूलो अभियान सञ्चालन गर्यौं। हामी दावीका साथ भन्न सक्छौं, यो देशमा राणा शासनपछि 2077 देखि बनेको सरकारले गर्न नसकेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीलाई कानूनको दायरामा ल्याइयो। त्यति बेला प्रचण्ड प्रधानमन्त्री र म गृहमन्त्री हुँदा सुत्न नपाइने भयो, निद हराम भयो, गरिदियो भनेर भ्रष्टाचारी ठग र राज्य लुट्नेहरूले भन्थे। सुशासन र भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा देशमा नयाँ आशा र ऊर्जा भएपछि सह्य नभएपछि सरकार ढालेको उनले जिकिर पनि गरेका छन्। उनले भने, उहाँहरूले हामीलाई शिक्षा दिने, जसले गएको सरकारले ललिता निवास काण्डमा कीर्ति मुद्दामा अदालतमा छ, अख्तियारले दायर गरेको मुद्दामा कैद र जरिवानाको मुद्दा सर्वोच्च अदालतमा छ। एउटा अदालतले दोषी ठहर गरेर अर्को अहिले सर्वोच्चमा विचाराधीन मुद्दा भएको व्यक्तिलाई सफाई दिन मिल्छ कि मिल्दैन, यस्तो सही हुन सक्दैन। सरकारले भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास गरिरहेको आरोप लगाउँदै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले सरकार सचिएर नआए माओवादीले खबरदारी सभामै सीमित नभएर अर्को कदम चल्न सक्ने पनि चेतावनी दिएका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले नेकपा माओवादी केन्द्रको ओह्रालो यात्राको श्रृङ्खला काठमाडौँमा गरेको प्रदर्शनले देखिएको टिप्पणी गरेका छन्। माओवादीले सरकार विरुद्ध खबरदारी सभा गर्नु अघि निकालिएको जुलुसले माओवादीको ओह्रालो यात्रा देखाएको पनि बताएका छन्। उनले माओवादी 2066मा कथित नागरिक सर्वोच्चताका लागि भएको अनिश्चितकालीन पनि देखिएकै भोगिएको स्मरण गरेका छन्। उनले भनेका छन्, सहरी जनविद्रोह पनि देखिएकै हो। 2070को निर्वाचनमा शर्मनाक पराजय भएपछिको अदृश्य धाँधलीका विरुद्ध आन्दोलनमा पनि देखिएकै हो। आजको जनप्रदर्शन पनि देखियो। आजको जुलुसबाट थप प्रश्न भएको छ, माओवादीको ओह्रालो श्रृङ्खला यही रोकिनेवाला छैन, उनको भनाइरहेको थियो। प्रहरी आचार विपरीत एक घर जग्गा कारबाहीलाई हनी ट्र्याप प्रकरणमा फसाउन खोजेकी प्रहरी निरीक्षक इन्सपेक्टर विनु साई अहिले फरार रहेकी छिन्। प्रहरीले उक्त प्रकरणमा अन्य प्रतिवादीलाई पक्राउ गरी जिल्ला प्रहरी परिषद ललितपुरको हिरासतमा राखिएको छ। उनीहरूको बयानको आधारमा सोही ग्रहको संलग्नतामा भैँसेपाटी भन्दा पहिले दरबार मार्गमा अर्को त्यस्तै घटनाको खुलासा भएको छ। इन्सपेक्टर साई ललितपुर स्थित प्रहरी प्रभाग भैँसेपाटीमा कार्यरत रहँदा कार्यक्षेत्रभन्दा बाहिरको घटनामा अस्वाभाविक रूपले चासो राख्दै अनुचित लेनदेनमा समेत गरेपछि उनी जिम्मेवारीबाट हटेकी छिन्। उनले सुनसरीको इटहरीमा भएको घटनामा आधारित भई राईथरका घर जग्गा कारोबारीलाई महिलासँग सम्बन्धित घटनामा फसाउने योजना बनाएकी थिइन्, तर अनुसन्धानको क्रममा उनको भूमिका संदिग्ध देखिएपछि घटनाले अर्कै मोड लिएको छ। उनी स्वयं अनुसन्धानको दायरामा तानिएकी छिन्। उनका विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ, तर पक्राउ परेकी छैनन्। बरु पक्राउ परेका प्रतिवादीको बयानको आधारमा एसपी कमल थापासँग उक्त गिरोहको पुरानो सम्बन्ध र विभिन्न गतिविधिमा भएको संलग्नताको खुलासा भइरहेको केन्द्रीय प्रहरी स्रोतले बताएको छ। इन्सपेक्टर बिनुले भैँसेपाटी प्रभागको प्रमुखको जिम्मेवारी सम्हाल्ने क्रममा रहेका अनुचित काममा उनी स्वयंको योजना भन्दा बढी अरूको उत्साह देखिने स्रोतको भनाइरहेको छ। पक्राउ परेका व्यक्तिहरूको बयान र प्रहरी अनुसन्धानको आधारमा प्रहरी उपरीक्षक एसपी कमल थापाको उक्त सहित अन्य घटनामा संलग्नता देखिने पनि स्रोतले बताएको छ। एसपी थापाकै सञ्जालभित्रका ती व्यक्तिले यसअघि पनि हनी ट्र्याप सहित विभिन्न असुली कार्य गरेको निष्कर्षमा अनुसन्धानकर्मी पुगेका छन्। त्यसमध्येको एक हो दरबार मार्ग प्रहरीको कार्यक्षेत्रमा भएको एक यौनजनी दुर्व्यवहार सम्बन्धी घटना। घटनाका प्रतिवादी हुन् विदुर शर्मा। भैँसेपाटी प्रकरणमा पक्राउ परेका प्रतिवादी ताजमुल इस्लाम संलग्न भई दरबार मार्गमा उक्त घटना अगाडि बढेको स्वयं इस्लामले प्रहरी बयानमा बताएका छन्। अन्य घटनामा पनि उक्त गिरोहको भूमिका लगायतका विषयको खुलासा हुन थालेको छ। कञ्चनपुरमा मृत अवस्थामा भेटिएका दम्पति हत्याको आशंकामा अनुसन्धान गरिएको प्रहरी 2 दर्जन बढीलाई सोधपुछ गरेको छ। कञ्चनपुरको दक्षिणी क्षेत्र लालझाडी गाउँपालिका 1 बिनबारीका स्थानीय रमेश बडाइक र उनकी श्रीमती कमला बडाइकको धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। प्रहरीले अहिलेसम्म घटनामा संलग्नहरूबारे कुनै तथ्य पत्ता लगाउन सकेको छैन। घटनाबारे विभिन्न कोणबाट अनुसन्धान भइरहेको भन्दै चाँडै घटनामा संलग्नहरू पक्राउ पर्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक उमेश रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार अहिलेसम्म 2 दर्जन बढीलाई घटनाबारे सोधपुछ गरिसकिएको छ। 25-26 जनालाई घटनाबारे सोधपुछ गरिसकेका छौं। अहिलेसम्म त्यस्तो केही पत्ता लागेको छैन। उनले भने, हामी विभिन्न कोणबाट घटनाको अनुसन्धान गरिरहेका छौं। दाम्पतिले बिहिबार मात्रै ब्याङ्कबाट पैसा निकालेका थिए। प्रहरीका अनुसार रमेशले कैलाली र कञ्चनपुरबाट उखुको अनुदान रकम निकालेका थिए। सोही रकमका कारण दाम्पतिको हत्या गरिएको हुन सक्ने अनुमान गरिएको थियो, तर उक्त रकम घरमै भेटिएको प्रहरीले जनाएको छ। पुरानो रिसिभीका कारण हत्या भएको हुन सक्ने तर्फ पनि अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। मृतकको फोन प्रहरीले बरामद गरेको छ। सोही फोनको आधारमा रहेर पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी रविन्द्र केसीले केही दिनभित्रै घटनामा संलग्न पक्राउ गर्ने गरी अनुसन्धान गरिरहेको बताएका छन्। देशका 76 जिल्लामा फैलिएको डेंगू संक्रमितको संख्या 27,000 जान नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार देशैभर गरी 27,153 जनामा डेंगी पुष्टि भएको हो। डेंगीबाट 11 जनाको ज्यान गएको छ। 76 जिल्लामध्ये सबैभन्दा धेरै कास्कीमा 7,080 जना र काठमाडौँमा 4,060 जनामा संक्रमण पुष्टि भएको छ। ललितपुरमा 1,057 र भक्तपुरमा 628 जना गरी काठमाडौँ उपत्यकामा 5,745 जनामा संक्रमण पुष्टि भएको छ। यो विवरण जनवरी 1 अर्थात् गएको पुस 16 गतेदेखिको हो। नेपालमा भदौ असोज महिनामा धेरै संक्रमित देखिने भएका भए पनि धेरैजसो महिना केही संक्रमणमा बिरामी देखिने गरेका छन्। देशका सहरी क्षेत्र हुँदै मध्य पहाड र पहाडी क्षेत्रका धेरै ठाउँमा डेंगी देखिने गरेको छ। संघीय खानेपानी मन्त्री प्रदीप यादवले जसपा नेपाल नेतृत्वको अनैतिक सम्झौताको प्रविधि जनआकांक्षासँग मेल नखाने बताएका छन्। सत्ता लालु पत्ताका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका गरेको मन्त्री यादवको भनाइ थियो। पर्सामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै यादवले भने, सत्ता लालु पत्ताका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका गरेको सर्वविदितै छ। हामी त्यस्तो छैनौं। हामी केवल राजनीति गर्न होइन, जनताको जीवनस्तर सुधार्न र स्थायी परिवर्तन ल्याउनका निमित्त आएका छौं। जसपा नै अबको विकल्प हो। नवप्रवेशीहरूलाई स्वागत गर्दै जसपाको उपमहासचिव समेत रहेका यादवले पार्टीको आधार अझ सुदृढ भएको बताएका छन्। वन तथा वातावरण मन्त्री एनबहादुर साई ठकुरीले यही कार्तिक 26 गतेदेखि मक्सिर 7 गतेसम्म अजरबैजानको बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29मा जलवायु वित्तका विषयमा विशेष छलफल हुने बताएका छन्। कोप 29लाई अर्थपूर्ण बनाउन आयोजित राष्ट्रिय जलवायु सम्मेलन कार्यक्रममा मन्त्री ठकुरीले कोपमा जलवायु वित्तको एजेन्डालाई महत्वका साथ उठान गरिने उल्लेख गरेका छन्। कोपमा सबै देशहरू जलवायु परिवर्तनका कारण निम्तिएका संकट र समस्या समाधान गर्न एकजुट हुनेछन्। जलवायु संकटसँगै समाधानमा नेपालले गरेको उपलब्धिबारे प्रचार गरी थप सहयोग र सहकारीका माध्यमबाट हाम्रा आवश्यकता पूर्ति गर्ने बारे अघि बढ्नेछौं उनको भनाइरहेको छ। वित्तीय सहयोग बिना विकासशील देशलाई जलवायु परिवर्तनले निम्ताएका चुनौतीसँग लड्न सहज हुने भएकाले वित्तीय सम्बन्धी विषयमाथि छलफल गरिने मन्त्री ठकुरीले बताएका छन्। तापमान वृद्धिलाई 1.5 डिग्रीमा सीमित गर्ने प्रयासमा सबै राष्ट्र एकजुट हुनु जरुरी छ। यसलाई हासिल गर्न विश्वले स्वच्छ तथा दिगो ऊर्जा स्रोत अवलम्बन गरी कार्बन उत्सर्जनमा कमी ल्याउने कार्यलाई प्राथमिकता दिनु आवश्यक छ उनको भनाइरहेको छ। जलवायु परिवर्तनका कारण केही समय अघि थामेमा भएको हिमताल विस्फोट र काठमाडौँ लगायत क्षेत्रमा आएको बाढीका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने मन्त्री ठकुरीले बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भ्रष्टाचार शून्यमा झार्न नेतृत्व तहबाट पारदर्शी व्यवहार देखाउनु पर्ने बताएका छन्। भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 को बारेमा भैरवामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले सुशासनको क्षेत्रमा नेतृत्व तहमा रहेका सबै पारदर्शी व्यवहार देखाउनु पर्ने बताएका छन्। उनले वडा तहमा हुने भ्रष्टाचारका उजुरीलाई समेत हेर्ने गरी प्रमुख जिल्ला अधिकारीलाई अधिकार सम्पन्न बताउनु पर्नेमा जोड़ दिएका छन्। उनले भने सुशासनको क्षेत्रमा हामी पारदर्शी बनौं, हामी सबै पारदर्शी बनौं भने भ्रष्टाचार आफै न्यूनीकरण भएर जान्छ। लुम्बिनी प्रदेशमा सुशासन कायम गर्न प्रदेश सरकारले रणनीतिक योजना बनाउने कामलाई अन्तिम चरणमा पुर्याएको उनले जानकारी दिएका छन्। रूपान्तरण र एकता, श्रम लगानी र नागरिकताको निरन्तरता भन्ने नारासहित काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनको ग्लोबल सम्मेलन हुने भएको छ। आज र भोलि आयोजना हुने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदले जनाएको छ। कार्यक्रममा स्वदेश तथा विदेशमा 500 भन्दा बढी व्यक्तिको सहभागिता रहने र 7वटा प्लेनरी सत्र रहने परिषदले जनाएको छ। कार्यक्रमको पहिलो दिन नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैर आवासीय नेपाली नागरिकता, मताधिकार र गोर्खा नेपाली मुलुकका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पर्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान, ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुने कार्यतालिका रहेको छ। वैदेशिक रोजगारमा माल्टा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा सिराहा नगरपालिका 10 घर भई काठमाडौँ महानगरपालिका 31 बानेश्वर बस्ने 28 वर्षीय मनोज काफ्लेलाई प्रहरीले पक्राउ गरेको छ। मनोजले माल्टा पठाइदिन्छु भन्दै एकजना पीड़ितबाट नगद 7,30,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीड़ितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ मध्ये बानेश्वरबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग ताहालचल काठमाडौँ पठाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायललाई इरानको आणविक र तेल स्थलमा आक्रमण नगर्न चेतावनी दिएका छन्। जो बाइडन प्रशासनले भनेको छ, इजरायलसँग आफ्नो रक्षा गर्ने र यस महिनाको सुरुमा इरानी आक्रमणको जवाफ दिने अधिकार छ, तर इरानको आणविक स्थलमा आक्रमण गरेमा इजरायलको समर्थन नगर्ने बाइडनले बताएका छन्। इरानको आणविक साइटहरूमा आक्रमणले स्थिति बिग्रन सक्ने विश्वास बाइडनको छ। यसबाहेक अमेरिकाले इजरायललाई इरानको तेल अड्डाबाट टाढा रहन चेतावनी पनि दिएको छ। बाइडनले यसअघि अक्टोबर 4 मा दिएको वक्तव्यमा पनि आफू इजरायलको ठाउँमा भएको भए इरानी तेल क्षेत्रमाथि आक्रमण गर्नुको सट्टा अन्य विकल्प सोच्ने बताएका थिए। अमेरिकाले इजरायली हवाई हमलाको जवाफ नदिन इरानलाई अपील पनि गरेको छ। समाचारको अन्त्यमा नेपाल, अमेरिका र स्कटल्याण्ड बीच अमेरिकामा हुने आईसीसी विश्वकप लिग 2 सिरिजका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। यसअघि अमेरिका विरुद्ध टी20 सिरिज नखेलेका सन्दीप लामिछाने टिममा समावेश भएका छन्। सागर ढकाल र देव खनाल रिजर्भमा छन्। लिग 2मा नेपालले पहिलो खेल आइतबार घरेलु टोली अमेरिकासँग खेल्नेछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।